नमस्कार साथीहरू, तपाईहरुको समक्ष म ज्योतिष पण्डित रविन्द्र उपाध्याय उपस्थित भइसकेको छु र हामीले घरहरू बनाउनको निमित्त घरहरूलाई अथवा भूमिलाई शुद्ध गर्नुपर्ने अवश्य रहने गर्दछ र भूमिमा केही दोषहरू रहेको छ भने त्यो दोषलाई निवारण गर्नको निमित्त त्यसलाई केही शान्तिहरू गरेर गृहहरू निर्माण गर्न हामीले अवश्य गर्ने गरेका हुन्छौँ। र तपाईले घर बनाउन खोज्दै हुनुहुन्छ अथवा गृह निर्माण गर्न खोजिरहनु भएको छ अथवा भूमि शुद्ध छ कि छैन अथवा भूमिमा के दोषहरू रहेको छ कि भन्ने कुराहरू बुझ्न चाहनुहुन्छ भने योग्य तपाईँ एउटा ज्योतिषकोमा गएर माटोलाई हेराउन सक्नुहुन्छ। त्यो माटो कसरी हेराउने भन्ने कुराहरू मैले यो आजको यो प्रस्तुतिहरूमा मैले हजुरहरूलाई बताउने छु। जहाँ यहाँ 9वटा कोठाहरू दिएको छ र यी 9वटा कोठाहरूमा तपाईँले ल्याएको माटोलाई नै राखेर परीक्षण गरिने गर्दछ। जसरी तपाईँ अस्पतालमा जाँदाखेरि ल्याब टेस्ट गरेर कुनै पनि अथवा ब्लडमा के छ, के को इन्फेक्सन धेरै भएको कारणले गर्दा व्यक्तिहरूलाई बिमार भएको हो भन्ने कुराहरू जसरी ल्याबले छुट्याउने कामहरू गर्दछ भने यहाँबाट पनि हामीले जुन तपाईँको घरहरूमा के छ त, कस्तो प्रकारको ऊर्जाहरू छ त भन्ने कुराहरूलाई टेस्ट गर्ने एउटा भनेको यो एउटा सूत्र हो। यो सूत्रको आधारमा नै रहेर तपाईँको निमित्त हामी तपाईँलाई विशेष गरेर हामीले यो कुन ठाउँहरूमा राखेपछि के हुन्छ, कुन ठाउँहरूमा राखेपछि के हुन्छ भन्ने जस्ता विविध कुराहरू हामी तपाईँहरूलाई आज हामी बताउनेछौँ। र तपाईँ यदि आध्यात्मिक ज्योतिष परिवारसँग अथवा च्यानलसँग पहिलोपटक जोडिनु भएको हो र पहिलोपटक भिडियोलाई हेर्दै हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरिदिनु होला र साथै भिडियोलाई लाइक गर्न पनि नभुल्नु होला भन्ने बिन्ती हजुरहरूको समक्ष छोड्दै अब हेरौँ त तपाईँले माटो ल्याएर आउनुभयो ज्योतिष कहाँ र ज्योतिषले पनि यो अब आफ्नो कुनै कापीमा पनि बनाउन सक्नुहुन्छ र कुनै ठाउँहरूमा धुलौटो कोर्ने हुनुहुन्छ भने धुलौटो कोर्ने ठाउँहरूमा पनि नक्सा भने यही नै बनाउनु हुने गर्दछ अथवा जुनसुकै ज्योतिषहरूले पनि यही नै बनाएर यहाँबाट नै परीक्षण गर्ने कुराहरू विशेष गरेर गर्नुहुन्छ। यो 9वटा कोठा भनेको नवग्रहहरूको स्थान हो। कुन ठाउँहरूमा राखेपछि राम्रो र कुन ठाउँहरूमा राखेपछि नराम्रो हुन्छ भन्ने कुराहरू हाम्रो ज्योतिषशास्त्रहरूमा विशेष गरेर वर्णन गरिएको पाइन्छ अथवा बारामिहिरले लेखेको शास्त्रहरूमा पनि रहेको छ, बृहत ज्योतिषशास्त्रमा पनि यसको विशेष गरेर वर्णन गरिएको पाइन्छ। म त्यसै आधारमा म तपाईँहरूको निमित्त यो भिडियोहरू मैले हजुरलाई प्रस्तुत गरेको छु। अब मानव यहाँ सूर्य, चन्द्र, मङ्गल, बुध, बृहस्पति, शुक्र, शनि, राहु, केतु जसरी सूर्यको स्थान र चन्द्रमाको स्थान, मङ्गलको स्थान, बुधको स्थान, बृहस्पतिको स्थान, शुक्रको स्थान, शनिको स्थान, राहुको स्थान र केतुको यो स्थानहरू रहने गर्दछ। अथवा तपाईँले सूर्यमा ल्याएर राख्नुभयो माटो अथवा यो बीचमा ल्याएर राख्नुभयो भने तपाईँको निमित्त माटो चाहिँ उत्तम रहेको छ अथवा राम्रो रहेको छ, घर बनाउनको निमित्त राम्रो रहेको छ। त्यसमा तपाईँहरूले इलेक्ट्रिक सामानहरू राख्नको लागि, व्यापार व्यवसाय अथवा बिजनेस गर्नको लागि, यो कम्प्युटरहरू चलाउनको लागि अथवा बोट बिरुवाहरू लगाउनको लागि सालहरूका रुखहरू भएको जमिन, सुक्खा जमिन अत्यन्त राम्रो छ भनेर भन्नुपर्ने हुन्छ अथवा यो बीचको कोठामा राखेपछि। र त्यस्तै गरेर चन्द्रमा भनेपछि यो कोणहरूमा राखेपछि कुनै पनि उसलाई राख्न लगाएर कति ठाउँहरूको माटो अथवा एउटै घडेरीको छ भने पनि पूर्व, पश्चिम, उत्तर, दक्षिण र बीचको माटो ल्याउनु भएको हुन्छ। त्यो ठाउँहरूमा अलग अलग हिसाबले राख्ने र राखिसकेपछि अनि ज्योतिषहरूले भन्नुहुन्छ अथवा यो ठाउँहरूमा राखेको पछि तपाईँको निमित्त एकदम राम्रो रहेको छ अथवा तपाईँले कुनै पनि जलतत्वीय अथवा जलहरू प्रदान भएका कुनै फलफुलहरूको व्यापारहरू बिजनेसहरू गर्नको लागि बनाउँदै हुनुहुन्छ भने घर यो पनि अत्यन्त राम्रो रहेको छ। दुध फ्याक्ट्रीहरू अथवा दुधजन्य परिकारहरू बनाउनको लागि घरहरू बनाउँदै हुनुहुन्छ भने, कुनै व्यापारको निमित्त घरहरू बनाउँदै हुनुहुन्छ भने यो ठाउँमा राखेको माटो जुन छ त्यसमा अत्यधिक राम्रो रहेको छ भनेर भन्नुपर्ने हुन्छ। यो भने एक आपसमा राम्रो र गृहलाई शुद्धि बनाउने खालको हुन्छ अथवा घरमा सदैव समृद्धि र लक्ष्मीको कृपा प्राप्ति हुने योगहरू बन्दछ यो ठाउँहरूमा राखेको माटोले। अब मङ्गलको स्थान भनेर यो मङ्गल भनेर यो ठाउँहरूलाई भनेर बताइएको छ अथवा यो ठाउँहरूमा तपाईँले यदि माटो राख्नु भएको छ भने यो ठाउँहरूमा राखेको माटोले तपाईँले घर त बनाउनुहुन्छ, घर बनाइसकेपछि तपाईँको झै झगडाहरू भने अवश्यमेव रहने हुन्छ अथवा व्यक्तिहरू छरछिमेकमा भएका व्यक्तिहरूसँग पनि मनमुटावहरू भइरहन्छ। त्यसैले गर्दा यो मङ्गल भएको ठाउँहरूमा भूमिहरूमा घरहरू बनाउनको लागि त्यति राम्रो मानिँदैन, जसको कारणले गर्दा यिनीहरूमा भने राखेपछि राम्रो रहँदैन र त्यसको कारणले गर्दा यो ठाउँहरूमा कसैले माटो राख्नुभएको छ भने यो माटो राम्रो छैन, यो ठाउँहरूमा तपाईँले घरहरू नबनाउनु होला भनेर भन्दाखेरि नै राम्रो हुन्छ। बस्नको निमित्त घरहरू नबनाउनु होला, तर तपाईँले उद्योग कल कारखानाहरू कुनै पनि इलेक्ट्रिसिटी अथवा विद्युतीय उपकरणहरू राख्नको लागि, मेसिनहरू राख्नको लागि, कुनै पनि यन्त्र उपकरणहरू राख्नको लागि बनाएको घर छ भने यो ठाउँहरूमा भनेको अत्यन्त राम्रो र शुभ फलप्रदायक रहने गर्दछ यो जुन मङ्गलको स्थानमा। अब बुध ग्रह भनेर यो स्थानमा राखिएको हुन्छ अथवा यो ठाउँहरूमा राखेको भूमिलाई अत्याधिक राम्रो मानिने गर्दछ अथवा यो गृह भइसकेपछि यो गृहहरूमा प्रवेश गरिसकेपछि पढाइहरूमा सन्तानहरूले पनि छिटो फड्कोहरू माग्ने र धन सम्पत्तिहरूको पनि सदैव आगमन भइरहने, हाम्रो भकारीहरू सदैव अन्नले परिपूर्णता भइरहने र हाम्रो लक्ष्मीको कृपा अथवा कुबेरजीको कृपा भने हाम्रो घर परिवारहरूमा सदैव रहिरहने स्थितिहरू हुन्छ अथवा बुध रहेको स्थान भने अत्यधिक राम्रो हुन्छ। बुध भएको स्थानहरूमा कुनै पनि त्यस्तो बाधाहरू हुँदैन र यो स्थानमा राखेपछि अत्यन्त राम्रो हुने योगहरू बन्दछ तपाईँको निमित्त। र यो ठाउँहरूमा हरिया वृक्षहरू लगाउनुको निमित्त हरिया जुन फल फलफुलहरूका वृक्षहरू लगाउनुको लागि पनि अत्यन्त राम्रो हुने गर्दछ। यो ठाउँहरूमा तपाईँहरूले घडेरी छ भने पनि तपाईँले यो माटो ल्याएर यो ठाउँमा राख्नुभएको छ भने तपाईँले त्यो घडेरीमा कुनै पनि फलफुलका बुटाहरू लिएर लगाइदिनु भयो भने अत्यधिक राम्रो र गृह घरमा पनि राम्रो फस्टाउने योगहरू बन्दछ। अब भयो बृहस्पति। यो स्थानलाई भनेर भनिन्छ बृहस्पति। बृहस्पतिको स्थानमा यदि तपाईँले यहाँ माटो राख्नु भएको छ भने तपाईँको अत्याधिक राम्रो छ, शुभ छ, देवताको आशीर्वाद र पितृको सदैव आशीर्वाद भइरहेको छ तपाईँको घर परिवारहरूमाथि। कुनै पनि ठाउँहरूबाट मुद्दा मामिला आए पनि माथिबाट सहजै रूपमा टरेर जान्छन् भन्ने कुराहरूलाई पनि यसले इङ्कित गर्दछ। र बृहस्पति भएको ठाउँहरूमा फल लाग्ने अथवा फुल फुल्ने बिरुवाहरू छन् भनेर पनि भन्न सकिन्छ अथवा यो भूमिलाई अत्यन्त उत्तम र राम्रो र उत्तम श्रेणीको भूमि भनेर भनिन्छ अथवा यो ठाउँहरूमा राखेको माटो सबैभन्दा उत्तम रहने गर्दछ। जहाँ यो ठाउँहरूमा राखेको माटोमा त जुन धार्मिक स्थल अथवा मठ मन्दिरहरू पनि देवताहरूको स्थानहरू बनाउनको लागि अत्यन्त राम्रो हुने गर्दछ। यो अनि रहेको छ शुक्र। शुक्र भएको ठाउँहरूमा यहाँ राखेका ठाउँहरूमा भने फलफुलका बोटाहरू रहने गर्दछन् अथवा सेतो फुल फुल्ने चिजहरू भने अत्यधिक राम्रो रहने गर्दछ। जसमा किनकि शुक्रलाई के भनिन्छ भने भौतिक सम्पत्ति र सुखको स्थान भनेर पनि शुक्रलाई भनिने हुन्छ र त्यसैले गर्दा शुक्रले हाम्रो घर परिवारमा समृद्धि, सुख, दुःख, दारिद्र्यहरू पनि हरण भएर जाने र शुक्र भएको शुक्रमा राखिएको माटोले भने हाम्रो घर परिवारहरूमा समृद्धि, लक्ष्मी सदैव हामीमाथि प्राप्त भइरहने स्थितिहरू रहने गर्दछ। त्यसैले गर्दा यो स्थानमा राखेको माटो पनि अत्यधिक राम्रो र शुभ रहने गर्दछ। अब यो स्थानलाई भनेर भनिन्छ शनि स्थान। यो शनि स्थानमा राखेको माटोले तपाईलाई पिर्ने गर्दछ। झै झगडाहरू, मुद्दा मामिलाहरू, वाद विवादहरू भइरहने कुनै पनि ठाउँहरूमा देख्नुभएको होला। कुनै पहिले बस्दाखेरि घरहरूमा राम्रो थियो, त्यो पश्चातहरू तपाईँ एक ठाउँबाट अर्को ठाउँहरूमा जानुभयो र मुद्दा मामिला झै झगडाहरू दिन प्रतिदिन बढ्दै गएका छन् भने अवश्यमेव यो शनि परेको जुन माटो भएको ठाउँहरूमा तपाईँले घर बनाउनु भयो होला र त्यसै कारणले गर्दा तपाईँमाथि यस्ता प्रकारका जाल झमेल स्थितिहरू सदैव आइरहेका हुन्छन् र त्यसै कारणले गर्दा यो शनि भएको जुन भूमि छ, यो शनि भएको भूमिमा भने अवश्यमेव घरहरू नबनाउनु होला। र जस कारणले गर्दा शनि भएको भूमिमा विशेष गरेर हाम्रो मसानहरू बसेको हुन्छ अथवा त्यहाँमा अङ्गारहरू हुने गर्दछ। त्यसैले गर्दा यो स्थानहरूमा तपाईँले घरहरू बनाउनु राम्रो मानिँदैन अथवा शुभ हुने गर्दैन। अब रह्यो राहुको स्थान। यो स्थानलाई हामीले भन्दछौँ राहु स्थान। यो राहुमा ल्याएर राखेको जुन ठाउँहरूको माटो छ त्यो ठाउँहरूमा कुनै पनि प्रकारका रौँहरू छन् अथवा त्यो खोज्दै जाँदाखेरि तपाईँले घडेरीलाई खोज्दै जाँदाखेरि पनि त्यहाँमा तपाईँले हड्डीहरू पनि भेटाउन सक्नुहुन्छ। कुनै मृतकको, कुनै जनावरको होस् अथवा मान्छेको कुनै पनि अस्थिहरूलाई पनि भेटिने स्थितिहरू रहने गर्दछ। यो ठाउँहरूमा प्रेत आत्माहरूको निवास रहने गर्दछ र त्यसैले गर्दा यो ठाउँहरूमा बनाउनु भयो भने तपाईँमा घर परिवारहरूमा एकपछि अर्को दुखी बिमारी हुने, रातिहरू विभिन्न प्रकारका सपनाहरू आउने जस्ता समस्याहरू भने अवश्यमेव रहने गर्दछन् र त्यसैले गर्दा यो राहु भएको भूमिमा तपाईँले घरहरू नबनाउनु नै राम्रो हुने गर्दछ। तपाईँले नबनाउनु होला, जसको कारणले गर्दा किनकि तपाईँले बनाएर तपाईँमाथि दिन प्रतिदिन सङ्कटहरू, बाधै बाधाहरू आउँछन् भने यसलाई बनाएर तपाईँको निमित्त राम्रो छैन र यो हजुरले नबनाउनु होला राहु भएको। र अन्तिम रहेको छ केतु। यो ठाउँलाई भनेर भनिन्छ केतुको स्थान भनेर भनिन्छ र केतुको स्थानमा भएको घडेरीलाई पनि त्यति राम्रो मानिँदैन र केतुले त सर्वसिद्धि ग्रहहरूमा त सर्वसिद्धि प्रदान गरे तापनि यसले गर्दा माटोहरूमा केही तपाईँको पितृहरूको दोष अथवा कुल देवताहरूको दोषको कारणले गर्दा कुनै पनि व्यक्तिलाई खान नमिलेर त्यो तपाईँहरूलाई बिक्री गरेको हो अथवा बेचेको हो भन्ने कुराहरूलाई पनि यसले प्रमाणित गर्ने गर्दछ र हो त्यसै कारणले गर्दा तपाईँले घरहरू बनाउनुभन्दा पूर्व नै यो कुराहरू ज्ञात गरेर मात्रै घरहरू बनाउनु भयो, आफ्नो जुन पैसाहरूलाई लगानी गर्नबाट बचाउनु भयो भने अवश्यमेव तपाईँ राम्रो बन्न सक्नुहुन्छ। र यदि तपाईँले भने अनुसार गर्नु भएन भने तपाईँको पछि गएर यसले भावी सन्तानहरूमा पनि पिर्ने, घर परिवारहरूमा पनि दुःख दारिद्र्यहरू रहिरहने गर्दछ। यो कुन कुन स्थान हो म पुनः तपाईँहरूलाई लेखिदिन्छु। यसलाई सूर्यको स्थान भनेर भनिन्छ, यसलाई मङ्गलको स्थान भनेर भनिन्छ, यसलाई चन्द्रमाको स्थान भनेर भनिन्छ, यसलाई शुक्रको स्थान भनेर भनिन्छ, यसलाई बुधको स्थान भनेर भनिन्छ, यसलाई बृहस्पतिको स्थान भनेर भनिन्छ, यसलाई केतुको स्थान भनेर भनिन्छ, यसलाई शनिको स्थान भनेर भनिन्छ र यसलाई केतुको स्थान भनेर, यसलाई राहुको स्थान भनेर भनिन्छ। अब तपाईँले कसरी बुझ्नु पर्यो भने जब चन्द्रमामा परेको, जब शुक्रमा परेको र बुधमा परेको र बृहस्पतिमा परेको, यदि सूर्यमा पनि त्यति नराम्रो मानिँदैन, सूर्यलाई पनि राम्रै मान्दछ। यदि यी चारवटा जसरी बृहस्पति, बुध, शुक्र, सूर्य र चन्द्रमामा यदि राखेको माटो छ भने तपाईँले घर बनाउनुको निमित्त राम्रो हुने गर्दछ। यदि तपाईँले मङ्गल परेको, राहु परेको, शनि परेको र केतुमा यदि राखेको माटोमा तपाईँले घर बनाउनु भयो भने तपाईँको घर बनाउँदाखेरि लागेको लगानीको दुई गुणा तपाईँको घर परिवारहरूमा व्यक्तिहरू बिरामी भएर, सन्तानहरूमा पीडित भएर, नराम्रा प्रकारका सपनाहरू देखिएर अथवा त्यहाँबाट भूत प्रेतहरूको निवास भएको कारणले गर्दा गृहहरू शुद्धि हुँदैन। गृह शुद्धि नभएपछि घरमा हामीले बसेका व्यक्तिहरूको विचारहरू पनि परिवर्तन भइरहने, घरमा झैझगडाहरू, क्लेशहरू भइरहने रहने गर्दछ। यो कुराहरूलाई तपाईँले नितान्त आवश्यक हिसाबले तपाईँले बुझ्दै जानुभयो भने तपाईँले अनि घरहरूलाई।